नमस्कार, आजको फ्रेस प्रेस बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म समाचार प्रस्तुता युनिस कोइराला। सुरु गरौँ आजका खबरहरूबाट। गगन थापाले नेपाली काङ्ग्रेसको सभापतिबाट राजीनामा दिएका छन्। सभापति थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा उठेका आफूसहित सबै पदाधिकारी पराजित भएपछि त्यसको जिम्मेवारी लिँदै थापाले पदबाट राजीनामा दिएका हुन्। विशेष महाधिवेशनबाट सभापति निर्वाचित भएका थापाले पार्टीको सभापति पदबाट राजीनामा दिने निर्णय गरे पनि पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट अलग नहुने बताएका छन्। थापाका अनुसार उनको निर्णय नेपाली काङ्ग्रेसको आत्मसमीक्षा, जवाफदेहिता र पुनर्जागरणतर्फको एउटा प्रारम्भिक कदम हो। यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार थिए। उनलाई रासोपाका डाक्टर अमरेश कुमार सिंहले पराजित गरेका थिए। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र प्रदान गरेको छ। बिहिबार आयोगमा आयोजित विशेष समारोहका बीच आयोगका प्रमुख आयुक्तले समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र प्रदान गरेका हुन्। समानुपातिक निर्वाचनतर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 57, नेपाली काङ्ग्रेसबाट 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना निर्वाचित सांसदलाई प्रमाणपत्र प्रदान गरिएको हो। आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिएपछि राष्ट्रपति समक्ष निर्वाचन परिणामसहितको समग्र प्रतिवेदन बुझाउने गरी तयारी थालेको छ। जबरजस्ती करणीबाट बालिका गर्भवती बनाएको आरोपमा कालीकोटबाट एकजना पक्राउ परेका छन्। साथीलाई भेट्न उनकै घरमा गएको समयमा साथीको बुबाबाट बलात्कार भएको भन्दै राजकोट नगरपालिका 1 की 13 वर्षीय किशोरीले प्रहरीमा उजुरी दिएकी थिइन्। राजकोट 1 का 53 वर्षीय बलबहादुर सार्कीले आफूलाई बलात्कार गरेको बालिकाको आरोप छ। साथीको घरमा गएको बेला साथीसँगै सुतिरहेको अवस्थामा साथीको बुबाले जबरजस्ती करणी गरेको उनले जाहेरीमा उल्लेख गरेकी छन्। माघ 13 गते राति र 14 गते बिहान बलात्कार गरी घटना कसैलाई नभन्न र भनेपछि मारिदिने धम्की दिएको ती बालिकाको जाहेरीमा उल्लेख छ। गत माघ 13 गते छोरीसँग घरमा आएकी छोरीकी साथीलाई ललाई फकाई बलात्कार गरेर गर्भवती बनाएको जाहेरी परेपछि सार्कीलाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जानकारी दिएको छ। सर्लाहीमा स्कुल बसको ठक्करबाट 2 वर्षीय बालकको मृत्यु भएको छ। जिल्लाको बागमती नगरपालिका 2 स्थित भित्री सडक खण्डमा स्कुल बसको ठक्करबाट उक्त बालकको मृत्यु भएको हो। बिहिबार बिहान करिब 9 बजे जिरायततर्फबाट हरिवनतर्फ जाँदै गरेको सगुन शिक्षा आवासीय विद्यालयको बसले स्थानीय 2 वर्षीय यनस गोलेलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करबाट बालकको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा संलग्न बस र चालकलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय हरिवनमा राखिएको छ। घटनाको थप आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको सर्लाहीका प्रहरी प्रवक्ताले जानकारी दिए। आजदेखि चैते दशैं सुरु भएको छ। चैत्र शुक्ल नवरात्रका अवसरमा आजदेखि हनुमान ढोका दरबारमा घटस्थापना गरी विधिपूर्वक नवदुर्गा देवीको पूजा आराधना गरिँदैछ। हिन्दू धार्मिक मान्यता अनुसार दशैं असोजमा नभएर चैतमै मनाइन्थ्यो, तर चैतको सुक्खा र गर्मी मौसमका कारण दशैंलाई असोजमा सारिएको हो। अझै पनि देशका विभिन्न स्थान, खास गरी पहाडी ग्रामीण भेगमा चैते दशैंलाई बडा दशैंकै जत्तिकै हर्षोल्लासका साथ मनाउने चलन छ। चैते दशैंको नवौं दिनलाई रामनवमीको रूपमा मनाइन्छ। रामनवमी भगवान रामको जन्मदिन रहेको हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। त्यसैगरी त्यसको भोलिपल्ट अर्थात् दशमीको दिन भगवान रामले रावणमाथि विजय हासिल गरेको धार्मिक विश्वास रहेको छ। डोनाल्ड ट्रम्पले विश्वकै सबैभन्दा ठूलो नेचुरल ग्यास फिल्ड ध्वस्त पारिदिने चेतावनी दिएका छन्। इरानले साउदी अरब र कतारमाथि हमला बन्द नगरे ट्रम्पले इरानको साउथ पार्स ग्यास फिल्ड ध्वस्त पारिदिने चेतावनी दिएका हुन्। इजरायलले गत बुधबार उक्त ग्यास फिल्डमाथि आक्रमण गरेपछि इरानले साउदी र कतारका तेल तथा ग्यास पूर्वाधारलाई निशाना बनाएको थियो। त्यसको केही समयपछि ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै इजरायलको हमला हिंस्रक रहेको भन्दै हमलाको निन्दा समेत गरेका थिए। यो सँगै इरानले हमलाको प्रतिकार नगरे यस्ता हमला नदोहोरिने प्रतिबद्धता समेत जनाए। तर यदि इरानले प्रतिकारमा साउदी र कतारलाई निशाना बनाए अमेरिका स्वयंले इरानको साउथ पार्स ग्यास फिल्ड ध्वस्त पारिदिने चेतावनी दिएका हुन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इरानसँग युद्ध सञ्चालनका लागि 200 अर्ब डलरभन्दा बढी बजेट माग गरेको छ। इरानसँगको युद्ध सुरु भएको तेस्रो साता बित्नै लाग्दा रक्षा मन्त्रालयले 200 अर्ब डलरभन्दा बढी बजेट माग गर्दै व्हाइट हाउसलाई प्रस्ताव पठाएको अमेरिकी पत्रिका the Washington पोस्टले जनाएको छ। व्हाइट हाउसले उक्त प्रस्तावलाई अमेरिकाको व्यवस्थापिका कङ्ग्रेसमा पठाउने तयारी गरेको छ। पेन्टागनले माग गरेको रकम हालसम्म सैन्य कारबाहीमा भएको खर्चभन्दा धेरै ठूलो रहेको बताइएको छ।
अमेरिका र इजरायल मिलेर गत फेब्रुअरी 28 यता इरानका विभिन्न क्षेत्रमा आक्रमण गर्दा प्रयोग भएका हतियार र सैन्य सामग्रीको पुनः उत्पादन र मर्मतका लागि सो बराबरको बजेट आवश्यक परेको पेन्टागनले जनाएको छ। यद्यपि व्हाइट हाउसले काङ्ग्रेसमा बजेट पठाउँदा पेन्टागनले भनेअनुसारकै परिमाणमा पठाउँछ कि पठाउँदैन भन्ने निश्चित हुन बाँकी नै रहेको वासिङटन पोस्टले जनाएको छ। मध्यपूर्वको युद्धले सबैभन्दा ठूलो फाइदा रुसी अर्थतन्त्रलाई पुर्याएको देखिन्छ। इरानले विश्वको तेल खपतको 20% तेल निर्यात हुने स्ट्रेट अफ हर्मुज बन्द गरेपछि एसियामा रुसी तेलको खपत बढेको छ। रुसी तेलमा लगाइएको अमेरिकी प्रतिबन्ध फुकुवा भएपछि मार्च महिनामा एसियन राष्ट्रहरूले अहिलेसम्मकै सबैभन्दा बढी रुसी तेल निर्यात गर्ने प्रक्षेपण गरिएको छ। प्रक्षेपण अनुसार यो महिना मात्रै एसियन मुलुकहरूले समग्रमा प्रतिदिन 6,14,500 ब्यारल रुसी तेल निर्यात गर्ने देखिएको छ, जसमध्ये चीन र दक्षिण पूर्वी देशहरू प्रमुख योगदाताहरू रहेका छन्। रुसी तेलको आगमनले यो क्षेत्रमा उत्पन्न भएको ऊर्जा सङ्कटको चिन्तालाई केही मात्रामा कम गर्ने आशा गरिएको छ। नेपाली बजारमा बिहिबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार सुनको मूल्य प्रति तोला 5,400 रुपैयाँले घटेर 3,02,300 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार सुन प्रति तोला 3,07,700 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आज चाँदी प्रति तोला 5,010 रुपैयाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रति तोला 5,150 रुपैयाँमा कारोबार भएको थियो। फुटबलर लियोनल मेस्सीले आफ्नो 900औं करियर गोल प्रहार गरेका छन्। 38 वर्षीय अर्जेन्टिनियन खेलाडी मेस्सीले बुधबार आफू आबद्ध अमेरिकी क्लब इन्टर मायामीका लागि उक्त गोल प्रहार गरेका हुन्। अमेरिकाको चेस स्टेडियममा भएको CONCACAF Champions Cup round of 16को second लेगमा न्यासभिल एससी विरुद्ध उनले यो माइलस्टोन पुरा गरेका थिए। यो गोलसँगै लियोनल मेस्सी 900 करियर गोलको माइलस्टोन हासिल गर्ने दोस्रो खेलाडी बनेका छन् भने सर्वाधिक करियर गोल गर्ने खेलाडीको सूचीमा समेत दोस्रो स्थानमा रहेका छन्। सूचीको पहिलो स्थानमा 165 गोलसहित पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो रहेका छन्।